Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। सरस्वती पूजाको अवसर पारेर चलचित्र घिन्ताङको शुभ साइत। चलचित्रमा अभिनेता गौरव पहाडी र अभिनेत्री लक्ष्मी बर्देवा मुख्य भूमिकामा देखिँदै। अभिनेता प्रदीप खड्काको मुख्य भूमिका रहने चलचित्र प्रकाशको निर्माण घोषणा। चलचित्रले जुम्लाको एक निम्नवर्गीय परिवारको युवाको कथा वाचन गर्ने। वर्ष 2078मा प्रदर्शनमा आउने नेपाली चलचित्रहरूमा नायक अनमोल केसी, प्रदीप खड्का र पल्सा समका। सरस्वती पूजाको अवसर पारेर काठमाडौँको कमलादीमा अवस्थित गणेश मन्दिरमा चलचित्र घिन्ताङको शुभ साइत गरिएको छ। निर्देशक दीपक श्रेष्ठको निर्देशनमा निर्माण हुन लागेको चलचित्र घिन्ताङमा नायिका एलिजा गौतमले हात झिकेसँगै पछिल्लो समय आफ्नो सुन्दर कलाकारिताको कारण चर्चामा रहँदै आएकी अभिनेत्री लक्ष्मी बर्देवा प्रवेश भएपछि चलचित्रको शुभमुहूर्त गरिएको हो। निर्देशक दीपक श्रेष्ठले लामो समयपछि निर्देशन गर्न लागेको यस चलचित्रमा नायक गौरव पहाडीको मुख्य भूमिका रहनेछ। अन्तर्जातीय प्रेम विवाहको कथालाई वाचन गर्ने यस चलचित्र साहित्यकार मन्दिरा मधुश्रीको मासुको मूल्य कथामा आधारित रहेर निर्माण हुन लागेको पनि बताइएको छ। यसै क्रममा निर्देशक दीपक श्रेष्ठले पनि आफूले यसअघि बनाएका 2 दर्जनभन्दा बढी चलचित्रको कथाभन्दा बिल्कुल फरक कथामा चलचित्र घिन्ताङ बनाउन लागेको बताएका छन्। साथै उनले वर्तमान समाजका लागि प्रतीकको रूपमा यो चलचित्र बन्ने पनि बताएका छन्। त्यस्तै नायिका लक्ष्मी बर्देवाले पनि चलचित्रको कथा पढेपछि काम गर्नका लागि आफू निकै नै उत्साहित रहेको बताउनुका साथै काम देखाउने अभिलाषा बोकेर नै आफूले यो चलचित्र साइन गरेको बताएकी छिन्। त्यस्तै नायक गौरव पहाडीले पनि चलचित्रको कथावस्तु अनुसार आफ्नो भूमिका निकै नै चुनौतीपूर्ण रहेको बताएका छन्। प्रस्तुतकर्ता राज लामा रहेको यस चलचित्रको छायाङ्कन काठमाडौँ र चितलाङमा गरिने बताइएको छ। निर शाह, मदन कृष्ण श्रेष्ठको पनि विशेष भूमिका रहने चलचित्रमा श्रीमतीको निधनपछि विदुर भएका दलित समुदायका गौरव धने र श्रीमानको निधनपछि विधवा भएकी बाहुन समुदायकी लक्ष्मी बीचको प्रेम सम्बन्धको कथालाई चलचित्रले वाचन गर्ने निर्देशक श्रेष्ठले जानकारी दिएका छन्। नेपाली चलचित्रका स्टार नायक प्रदीप खड्काको मुख्य भूमिका रहने चलचित्र प्रकाशको निर्माण घोषणा गरिएको छ। निर्देशक दिनेश राउतको निर्देशनमा निर्माण हुन लागेको यस चलचित्रको निर्माण घोषणा मङ्गलबार सरस्वती पूजाको अवसर पारेर काठमाडौँ स्थित होटल याकेन एटीमा एक कार्यक्रमका बीच गरिएको हो। निर्देशक दिनेश राउत र अभिनेता प्रदीप खड्काले पहिलो पटक सहकार्य गर्न लागेको चलचित्र प्रकाशको औपचारिक निर्माण घोषणामा निर्माण टिमले चलचित्रको कास्ट एन्ड क्रू सार्वजनिक गरेको थियो। फागुनबाट फ्लोरमा जान लागेको चलचित्रको छायाङ्कन जुम्लाको एक गाउँमा गरिने पनि बताइएको छ। नायक प्रदीप खड्का र नव अभिनेत्री रेणु योगीको जोडीलाई देख्न पाइने यस चलचित्रमा दिया मास्के, प्रकाश घिमिरे, राजन खतिवडा, रामबाबु रेग्मी, निरज पन्थी आँपे, भूमबिसी, प्रशान्त श्रेष्ठ, गोविन्द सुनवार, दिपेन्द्र साई लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, विकास सुवेदीको कथा, ताराप्रकाश लिम्बू, एलिस कार्की, दीपक शर्माको सङ्गीत रहेको छ। जुम्लाको एक निम्नवर्गीय परिवारको युवाले सरकारी स्कुलको शिक्षक बन्न गर्ने सङ्घर्षको कथा वाचन गर्ने यस चलचित्रमा नायक प्रदीपलाई पहिलो पटक गाउँले युवकको भूमिकामा दर्शकहरूले देख्न पाउनेछन्। यसै क्रममा नायक प्रदीपले चलचित्रमा म यस्तो प्रकाश बन्न गइरहेको छु जसले धेरैको मन मस्तिष्कमा एउटा ज्योतिको झिल्को जलाउन सक्छ, त्यो क्षमता स्क्रिप्टमा देखेर नै चलचित्रमा आबद्ध भएको बताएका छन्। साथै उनले अहिले म आफ्नो चरित्रलाई न्याय गर्न जुम्लाको भाषा सिकिरहेको पनि बताएका छन्। त्यसैगरी निर्देशक राउतले पनि म चलचित्रमा पात्रको भावना र अन्तर्द्वन्द्वसँग बढी खेलिरहेको हुन्छु, यो चलचित्रमा पनि मैले त्यसरी नै पात्रको जीवनको भोगाई र मनोविज्ञानलाई पस्कने प्रयास गर्नेछु। दुर्गम गाउँको गरिब परिवारको युवाको भावनासँग केन्द्रित रहेर चलचित्र बन्ने उनले बताएका छन्।
वर्ष 2077मा कोरोनाका कारण शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजारमा वर्ष 2078मा भने नयाँ आशाको किरण देख्न पाइने अनुमान लगाउन सकिन्छ। यसको कारण हो निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका ठूला ब्यानरका केही चलचित्र र यसअघि राम्रै व्यावसायिक सफलता बटुल्न सफल भइसकेका चलचित्रका निर्माता निर्देशकहरूको नयाँ चलचित्रको तयारी, जसका कारण 2078मा केही राम्रा चलचित्र आउन सक्ने र सिनेमा हलसम्म आउन आनाकानी गरिरहेका दर्शकहरूलाई सिनेमा हलसम्म तान्न सफल हुनेमा अपेक्षा गर्न सकिन्छ। नेपाली चलचित्रको बजारमा वर्ष 2078मा नयाँ आशाको किरण देख्न पाइने अनुमान लगाउनुमा तुलनात्मक रूपमा राम्रा चलचित्र दिँदै आएका ब्यानर र निर्देशकको तयारी पनि यसको मूल कारण रहेको छ। वर्ष 2078मा चलचित्र लुटका निर्देशक निश्चल बस्नेतको चलचित्र जिन्दाबाद, निर्देशक विनोद पौडेलले विदेशीका भुटानी शरणार्थीको कथामा निर्माण गर्न लागेको एक नयाँ चलचित्र, जुन चलचित्रलाई बुलबुलका निर्माता अविरल थापाले निर्माण गर्दैछन्। त्यस्तै सुन्दर सपना बुनेर रोजगारीका लागि विदेशीको नेपाली युवा कफिनमा फर्किँदाको पीडालाई प्रस्तुत गर्न लागेका निर्देशक दिपेन्द्र के खनालको चलचित्र चिसो मान्छे, निर्देशक रामबाबु गुरुङको चलचित्र कबड्डी 4, त्यस्तै चलचित्र प्रसाद, पारस, हिमानी लगायतका चलचित्रहरू निर्माण हुने तयारीमा रहेका छन्, जुन चलचित्रले नेपाली चलचित्रको बजारमा एउटा नयाँ आयाम थप्न सफल हुने अनुमान लगाउन सकिन्छ। त्यसैगरी निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रहरू ए मेरो हजुर 4, चपली हाइट 3, प्रेम गीत 3, म यस्तो गीत गाउँछु 2 लगायतका चलचित्रहरू पनि दर्शकहरूमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको छ। चलचित्र यात्राबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् नायिका मल्लिका महत, जो पछिल्लो समय चर्चाको शिखरमा रहेकी छिन्। नायिका महतले चर्चा भने चलचित्र यात्राबाट नभई एक म्युजिक भिडियोबाट पाउन सफल भएकी हुन्। डेब्यू चलचित्रबाट औसत चर्चामा आएकी नायिका महतले जब फुलबुट्टे सारी बोलको गीतको म्युजिक भिडियोमा अभिनय गरिन्, त्यसपछि उनले नसोचेको सफलता हात पार्न सफल भएकी थिइन्। अभिनेता पल्साको साथमा देखिएकी मल्लिका अभिनीत उक्त भिडियो ब्लकबस्टर हिट भएपछि मल्लिकाको चर्चा चुलिएको हो, जुन गीतलाई युट्युबमा 3 करोडभन्दा धेरै पटक हेरिसकिएको छ भने म्युजिक भिडियोमा उनको माग पनि बढिरहेको छ। त्यसैगरी पछिल्लो समय उनी अभिनीत एकपछि अर्को गीतले दर्शकहरूको मन जितिरहँदा उनै नायिका मल्लिका 10औं नेप्टा फिल्म अवार्डको उत्कृष्ट नवनायिकाको विधामा मनोनयनमा पर्न सफल भएकी छिन्। दर्शकले दिएको मायाले आफूलाई काम गर्न अझै हौसला मिलिरहेको बताउने गरेकी मल्लिकाको पानीफोटो नामक चलचित्र पोस्ट प्रोडक्सनमा रहेको छ।